ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरिकन साथ दिनुहुने देश तथा विदेशबाट जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा 2081 साल असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। कृपया श्रवण गर्नुहोला। मेष राशिदेखि लिएर मीन राशिसम्मका जातक जातिकाहरूलाई कस्तो प्रभाव छ त, नवग्रहको फल कस्तो छ, शुभ अशुभ के के कुरामा सावधानी अपनाउनु पर्नेछ, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम ढिलो नगरिकन सुरु गरौँ मेष राशिका जातकहरूबाट। 2081 साल असार महिनामा मेष राशिका जातकहरूलाई कस्तो छ त, ग्रहको प्रभाव कस्तो रहेको छ? सर्वप्रथम सुरु गरौँ मेष राशिका जातकहरूलाई सूर्य ग्रहको प्रभाव, यानि तृतीय भावमा हजुरको राशिबाट सूर्यको गोचर तृतीय भावमा रहने भएका कारणले गर्दाखेरि धन प्राप्तिका योगहरू रहनेछन् यस महिनामा। विशेष गरिकन भनेको सरकारी कामहरू बन्ने स्थिति देखिन्छ, यानि गभर्मेन्ट सेक्टरका कामहरू उचित ढङ्गले बन्नेछन्। मनमा सोचे अनुसारको काम बन्नाले मन एकदमै हर्षित रहनेछ। रोकिएका अधुरा रहेका कामहरू पनि बन्नेछन्। सरकारी हाकिम वर्गको सरसहयोग हजुरहरूलाई भरपुर मात्रामा रहनेछ यस असार महिनामा। त सज्जनवृन्द, कुरा गरौँ बुध ग्रहको प्रभाव कस्तो छ त मेष राशिका जातकहरूलाई। विशेष गरिकन बुधको प्रभाव 15 गतेसम्म चाहिँ विशेष गरिकन हजुरहरूलाई अत्यन्त तपाईँको चाहिँ शत्रुद्वारा भय हुने, यानि आफ्नै परिवारका सदस्यहरूबाट पनि अपहरित हुनुपर्ने स्थिति हजुरहरूलाई रहेको हुनाले थोरै सावधानी रहनुहोला। यानि बाहिरी कुनै पनि काम गर्ने सेक्टरमा चाहिँ शत्रुहरू वृद्धि हुने स्थिति देखाएको छ। शत्रुहरूबाट जोगिनुहोला हजुरहरू चाहिँ, र हजुरले गरेको काममा केही न केही दखल पुर्याउने स्थिति रहेको छ यस महिनामा चाहिँ मेष राशिका जातकहरूको लागि। तर 15 गते पछिको स्थिति चाहिँ लाभ प्राप्तिको स्थिति रहनेछ। बुध ग्रहको प्रभावले धनहरूमा पनि अत्यन्त वृद्धि हुँदै जानेछ। इन्भेस्ट गरिएका सेक्टरहरूबाट लाभप्रदक रहनेछ र वाणीमा अत्यन्त सुमधुरता झल्किनेछ एक प्रकारको हजुरहरू मेष राशिका जातकहरूको लागि। अब चर्चा गरौँ शुक्र ग्रहको स्थिति कस्तो छ त मेष राशिका जातकहरूलाई। यानि 21 गतेसम्म विशेष गरिकन भनेको हजुरहरूलाई चाहिँ सुख अर्थागम भन्ने फल मिल्नेछ। हजुरहरू जति पनि मेष राशिका जातकहरू हुनुहुन्छ, राजनैतिक तवरका कार्यहरू पनि बन्दै जानेछन् र जिम्मेवारी पदहरू हजुरलाई महत्त्वपूर्ण पदवीहरू प्राप्ति हुँदै जानेछ। आँटेका कामहरू, अधुरा रहेका कामहरू पनि शुक्र ग्रहको प्रभावले बन्ने योग रहेको छ। सज्जनवृन्द, राजनैतिक क्षेत्रमा पनि नवीन अवसरहरू हजुरहरूका लागि प्राप्ति हुने शुभ योग बनेको छ। यति मात्र नभइकन हजुरहरूको मनोरञ्जनात्मक भ्रमण यानि छोटा तथा लामा दूरीका भ्रमण हुने योग पनि बनाइदिएको छ। र मङ्गल ग्रहको कुरा गरौँ, मङ्गल ग्रहको स्थिति कस्तो छ त हजुरहरूलाई? विशेष गरिकन मङ्गल ग्रह असार महिनामा चाहिँ हजुरहरूकै यानि मेष राशिमा नै रहने भएका कारणले गर्दाखेरि, आफ्नै राशिमा रहने भएका कारणले भय पीडाको स्थिति सामना गर्नुपर्नेछ। कन्फिडेन्स पावरमा थोरै कम रहनेछ। डर, त्रास, भय मनमा उत्पन्न भइरहनाले मन अलिकति बेचैन रहनेछ मेष राशिका जातकहरूका लागि। केही आफ्नै व्यक्तिसँग पनि मनमुटावको स्थिति रहनेछ र विशेष गरिकन भनेको यी सबै चिजहरूबाट अब सावधानी यानि सोलुसन के त भन्ने कुरो पनि छ। सोलुसनको लागि चाहिँ हजुरले भगवान गणेशको आराधना गरेका खण्डमा विशेष गरिकन भगवान गणेशको चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। भक्ति प्रेमका साथमा तपाईँको चाहिँ भगवानको पूजन गरेका खण्डमा ओम गं गणपतये नमः भन्ने महामन्त्रको जप गर्नुहोस्। धेरै नसके नि 21 चोटि चाहिँ हजुरले पाठ गर्ने गर्नुहोस्। ओम गं गणपतये नमः भन्ने महामन्त्रलाई जप गरेका खण्डमा हजुरहरूका कार्यमा विवाद उत्पन्न हुने छैन, सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। तर यो महिनामा दाम्पत्य जीवन अत्यन्त घनिष्ठ रहनेछ। हजुरहरूको चाहिँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि चाहिँ शुभ योग बनेको छ। नयाँ सिकाइका योजनाहरू तवरले बन्दै जानेछन् र विशेष गरिकन खेलकुद तथा वैदेशिक क्षेत्रमा जाने अर्थात् वैदेशिक क्षेत्रमा यात्रा गर्ने व्यक्तिहरूका लागि पनि अत्यन्त शुभ योगहरू बनेका छन्। कर्म गर्दै जानुस्, फल शुभ बन्दै जानेछ सज्जनबिन। तर कर्म पनि शुभ गरौँ, फल अवश्य पनि शुभ बन्दै जानेछ मेष राशिका जातकहरूका लागि। विशेष गरिकन भनेको हजुरहरूका लागि यस महिनामा चाहिँ शुभ दिनहरू कुन कुन छन् त? चन्द्र गोचर अनुसारमा चाहिँ 3 गतेको दिन, 4 गते, 10 गते, 11 गते, त्यसै गरिकन 12 गते, 13, 17, 21 र 22 गतेका दिनहरू हजुरहरूका लागि अत्यन्त शुभ छन् र केही सावधानी अपनाउनु पर्ने दिनहरू पनि हजुरहरूका लागि चाहिँ विशेष गरिकन 6 गते, 7 गते, 14, 15, 23 र 24 गतेका दिनहरू केही कमजोरी छन् सज्जनबिन, अर्थात् कमजोर दिनमा गनिनेछन्। यही भएका कारणले गर्दाखेरि हजुरहरूले चाहिँ कुनै पनि नवीन कार्य गर्दाखेरि र नयाँ कार्यहरू गर्ने सिलसिलामा हुनुहुन्छ भनेपछि शुभ योगहरू, अमृत बेलाहरू, लाभ बेलाहरू पारिकन गरेका खण्डमा पक्कै शुभ हुनेछ सज्जनबिन। जय होस्, मङ्गलमय रहोस्। जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूलाई भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् सज्जनबिन। हजुरले आँटेका ताकेका कार्यहरू सफल बन्दै जाउन् भन्दै अब चर्चा गरौँ ढिलो नगरिकन वृष राशिका जातकहरूलाई असार महिना कस्तो छ त? विशेष गरिकन वृष राशिका जातक जातिकाहरूका लागि सूर्य द्वितीय भावमा तपाईँको चाहिँ गोचर गर्ने भएका कारणले गर्दाखेरि आर्थिक भयको सामना गर्नुपर्नेछ, आर्थिक तनावहरू हुनेछन् र कसैसँग धन पैसो सबै चिजहरू यानि धन सम्बन्धीका कार्यहरू गर्दाखेरि अत्यन्त सावधानी हुनुहोला। विशेष गरिकन लेनदेन गर्ने कार्यमा चाहिँ अत्यन्त सावधानी सजगता अपनाइकन मात्रै हजुरले विचार विमर्श गरिकन मात्रै जुन व्यक्तिले हजुरसँग धन माग्दछ त्यस्ता व्यक्तिहरूसँग चाहिँ अत्यन्त सावधान रहिकन मात्रै धन दिनुहोला, नत्र डुब्ने आशंका रहन सक्छ सज्जनबिन। डुब्ने योगहरू रहेको हुनाले हजुरहरू सावधानी रहनुहोस्। धन सम्बन्धीको लस देखाइराखेको छ र इन्भेस्ट गरेका सेक्टरहरूबाट पनि केही लसको सामना गर्नुपर्ने भएका कारणले हजुर अत्यन्त सावधान रहनुहोला वृष राशिका व्यक्तित्वहरू। अब कुरा गरौँ विशेष गरिकन बुध ग्रहको स्थिति कस्तो छ त वृष राशिका व्यक्तित्वहरूलाई। विशेष गरिकन 15 गतेसम्म चाहिँ द्वितीय भावमा बुधको प्रभाव रहने भएका कारणले गर्दाखेरि धन लाभका योगहरू बनेका छन् हजुरका लागि। नयाँ नयाँ सेक्टरबाट धनहरूको प्राप्ति हुनेछ। यता सूर्य ग्रहको प्रभाव नराम्रो भए पनि, अशुभ भए पनि, तर बुध ग्रहको प्रभाव चाहिँ हजुरका लागि शुभ छ सज्जनबिन। बोली व्यवहार वाणीमा तपाईँको चाहिँ अत्यन्त मिठासता छाउँदै जानेछ र एक प्रकारको चाहिँ विशेष गरिकन हजुरका लागि रमाइलो यात्राको योग पनि बनेको छ। आम्दानीका सेक्टरहरू पनि खुल्दै जानेछन् र वैदेशिक क्षेत्रका कार्यहरू पनि परिपूर्णता पूर्ण ढङ्गले अगाडि बढ्नेछन् सज्जनबिन। राजनैतिक तवरका कार्यहरूमा पनि अत्यन्त लाभ उठाउन सक्ने समय रहेको छ हजुरका लागि चाहिँ। तर शुक्र ग्रहको प्रभाव द्वितीय भावमा रहने भएका कारणले गर्दाखेरि सुख धनहरूमा लाभ प्राप्ति हुनेछ हजुरहरूका लागि। तर 22 गते पछाडिको जुन समय छ असार महिनाको, हजुरहरूका लागि शुक्रकै प्रभावले गर्दाखेरि सुख विलासिताका चिजहरूको प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा चाहिँ अत्यन्त मिठासता छाउनेछ। प्रेम प्रेमिका बीचमा अत्यन्त नयाँ भ्रमणका योगहरू बनेको छ। माया प्रेमका तपाईँको चाहिँ मिठासतापूर्ण वातावरणहरू इन्भाइरोमेन्टमा तपाईँ चाहिँ घुलमिल हुने सुअवसर प्राप्ति हुनेछ हजुरका लागि। नवीन प्रेम प्रस्तावहरू पनि हजुरहरूका लागि उपस्थित हुने स्थिति देखाएको छ ग्रह गोचर शुक्रको प्रभावले गर्दाखेरि। आनन्दताको समय छ, शुभ समय छ हजुरहरू वृष राशिका जातकहरूको लागि। शुक्रको प्रभाव अत्यन्त राम्रो छ, यानि पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि त अझ लाभप्रदक रहेको छ। तर मङ्गलको गोचरले गर्दाखेरि 12औं भावमा, यानि 12औं भावमा मङ्गलको गोचर रहने भएका कारणले गर्दाखेरि केही रोगको अर्थात् स्वास्थ्यमा केही गडबडी हुने, स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ सज्जनबिन, सावधानी रहनुहोला। मङ्गलकै प्रभावले गर्दाखेरि कन्फिडेन्स पावरमा केही कमी हुन्छ कि भन्ने स्थिति पनि देखाएको छ। जग्गा जमिनको कामहरू गर्दाखेरि ल्यान्डमा तपाईँको चाहिँ इन्भेस्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि थोरै सावधानी भइकन सोच विचार गरिकन विमर्श गरिकन आफूभन्दा ठुला व्यक्तित्वहरूसँग एनालाइसिस गरिकन मात्रै अगाडि बढेका खण्डमा शुभ हुन जानेछ हजुरहरूका लागि चाहिँ। र कुनै पनि काम गर्दाखेरि आफूभन्दा मान्यजनहरूको आशीर्वाद लिकन हजुरहरूले काम गरेका खण्डमा अत्यन्त शुभ हुन जानेछ वृष राशिका व्यक्तित्वहरूका लागि। विद्यार्थीवर्गका लागि पनि मध्यम समय रहेको छ सज्जनबिन।
र गृहिणी व्यक्तित्वका लागि पनि मध्यम प्रदक समय रहेको हुनाले सबैसँग मिठो व्यवहार गरेर अगाडि बढेका खण्डमा हजुरहरू वृष राशिका जातकहरूको लागि असार महिना अत्यन्त शुभ हुन जानेछ। र शुभ दिनहरू कुन कुन हुन् त अब असार महिनामा वृष राशिका जातकहरूका लागि 6 गतेको दिन, 7 गतेको दिन विशेष गरिकन अत्यन्त शुभ रहनेछ हजुरहरूका लागि। 12 गते, 13 गते, त्यसै गरिकन 14, 19, 20, 23 र 24 गतेको दिन पनि अत्यन्त शुभ हुन जानेछ हजुरहरूका लागि चाहिँ। र केही सावधानी अपनाउनु पर्ने दिन छन्, ती भनेका तपाईँको चाहिँ 8 गतेको दिन, 9 गते, 16 गते, 17 र 25 गतेको दिनमा चाहिँ अत्यन्त सावधानी रहिकन वृष राशिका जातक जातिकाहरूले अगाडि बढेका खण्डमा लाभ उठाउन सक्नुहुनेछ। यति मात्र नभइकन हजुरहरू चाहिँ विशेष गरिकन भनेको कुनै पनि नयाँ कार्यहरू गर्दै हुनुहुन्छ या नवीनतम कार्यहरूमा अग्रसर हुँदै हुनुहुन्छ भनेपछि या कुनै साइत गर्दै हुनुहुन्छ भनेपछि अमृत बेला, लाभ बेला पारिकन अगाडि बढेका खण्डमा हजुरहरू वृष राशिका व्यक्तित्वको लागि चाहिँ अत्यन्त शुभ रहनेछ यो असार महिनामा। जय होस्, मङ्गलमय रहोस्। भगवान पशुपतिनाथको शुभ आशीर्वाद हजुरहरू वृष राशिका व्यक्तित्वहरूलाई प्राप्ति भइरहोस्। हजुरहरूले आँटेका ताकेका कार्यहरू यस महिनामा बन्दै जाउन् सज्जनबिन, मङ्गल रहोस् भन्ने साथमा हजुर अब चाहिँ हामी सुरु गरौँ मिथुन राशिका व्यक्तित्वका लागि चाहिँ असार महिना कस्तो छ त, ग्रह गोचरको स्थिति कस्तो छ। सर्वप्रथम सुरु गरौँ सूर्य ग्रहबाट। सूर्य ग्रह विशेष गरिकन आफ्नै राशिमा रहने भएका कारणले गर्दाखेरि हजुरहरू मिथुन राशिमा नै सूर्यको गोचर रहने भएका कारणले स्थान हानि गमन भन्ने फल मिल्नेछ। बोली अर्थात् बोलीकै कारणले गर्दाखेरि कामहरू बिग्रन सक्छन्, ढिला सुस्ती भइदिन सक्छ कामहरूमा। गभर्मेन्ट सेक्टरका कामहरू पनि तपाईँको चाहिँ सोचे अनुरूपको फल नदिने हुन सक्छन्, सावधानी रहनुहोला। विशेष गरिकन हजुरहरूले चाहिँ भगवान सूर्यको आराधना गर्नुहोला, सूर्य भगवानलाई जल अर्पण गर्ने गर्नुहोला। विशेष गरिकन भनेको ओम सुम सूर्याय नमः भन्ने महामन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। प्रत्येक दिन स्नान गरिकन शुद्ध भइकन भगवानमा मन चित्त लगाइकन तपाईँको चाहिँ कर्म त हामीले गर्ने नै छौँ सज्जनबिन, तर भगवानको पनि तपाईँको चाहिँ आशीर्वाद लिएर अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि चाहिँ। अब कुरा गरौँ मिथुन राशिका व्यक्तित्वहरूका लागि चाहिँ बुध ग्रहको प्रभाव कस्तो छ त। विशेष गरिकन 15 गतेसम्म आफ्नै राशिमा बुधको प्रभाव रहने भएका कारणले गर्दाखेरि आर्थिक लेनदेनमा थोरै सावधानी अपनाउनु पर्नेछ। धनहरू फस्ने डर रहनेछ मिथुन राशिका व्यक्तित्वको लागि चाहिँ। कसैसँग लेनदेन गर्दाखेरि अत्यन्त सावधान रहिकन अगाडि बढ्नुहोला सज्जनबिन। तर 15 गतेपछि चाहिँ लाभ प्राप्ति हुनेछ हजुरहरूलाई, नातिनुहोस्, कार्यमा सफलता मिल्नेछ। व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन भनेको यानि बिजनेस गर्ने व्यक्तित्वका लागि चाहिँ बिजनेस सम्बन्धीको कुनै भ्रमणहरू हैन, नवीनतम भ्रमणहरू, यात्राहरू, छोटा तथा लामा दूरीका यात्राहरू हुने नै छन् यस महिनामा सज्जनबिन। तर शुक्र ग्रहको प्रभाव चाहिँ 21 गतेसम्म आफ्नै राशिमा रहने भएका कारणले गर्दाखेरि सुख प्राप्ति हुनेछ, धन प्राप्ति हुनेछ। प्रेमी जनहरूसँग तपाईँको चाहिँ अत्यन्त सुमधुर ढङ्गले तपाईँको चाहिँ प्रेम भाव जागृत रहनेछ र परिवारजनमा मित्रता कायम हुनेछ। दाजुभाइ छरछिमेक कुटुम्बहरूमा पनि अत्यन्त मिठासतापूर्ण वातावरण रहनेछ यस असार महिनामा। शुक्रको प्रभावले विलासिताका चिजहरू पनि हजुरका लागि जोडिनेछन् सज्जनबिन। र सञ्चार क्षेत्रको जगतमा पनि हजुरको नाम उज्जवल हुनेछ। उज्ज्वलतापूर्ण तरिकाले तपाईँ चाहिँ अगाडि बढ्दै जानेछ र सामाजिक क्षेत्रका तवरका कार्यहरूमा पनि सफलता प्राप्ति छन्। मान प्रतिष्ठामा वृद्धि हुँदै जानेछ शुक्रको प्रभावले गर्दाखेरि। यति मात्र नभइकन अब कुरा गरौँ मङ्गलको प्रभाव कस्तो छ त मिथुन राशिका व्यक्तित्वको लागि असार महिनामा चाहिँ विशेष गरिकन 11औं भावमा गोचर गर्ने भएका कारणले मङ्गलले गर्दाखेरि तपाईँको चाहिँ लाभ प्राप्ति हुनेछ, हजुरका लागि चाहिँ सुख प्राप्ति हुनेछ, आनन्दता प्राप्ति हुनेछ। विशेष गरिकन मेडिकल सेक्टरमा लाग्ने व्यक्तित्वहरूका लागि पनि मान सम्मान इज्जत प्रतिष्ठा कायम रहनेछ। इन्जिनियरिङ क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि लाभप्रद समय छ सज्जन हजुरहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि चाहिँ। अब क्षेत्रगत रूपमा कुरा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि चाहिँ कस्तो छ त स्टुडेन्ट वर्गका लागि। अध्ययन अध्यापन क्षेत्रमा तपाईँको चाहिँ भ्रमणका योगहरू बनाइदिएको छ। विशेष गरिकन मल्टी ट्यालेन्टेड हजुरमा खुबी अर्थात् खुबी रहनेछ र कुनै पनि सिकाइका इकाइहरू हजुरलाई प्राप्ति हुनेछन्। नवीनतम सिकाइको शुभ योग हजुरका लागि बनेको छ सज्जनबिन। अगाडि बढ्दै जानु शुभ रहनेछ हजुरका लागि चाहिँ। विद्यार्थीवर्गका लागि पनि अत्यन्त राम्रो समय छ ज्ञान हासिल गर्नको लागि। वैदेशिक क्षेत्रमा लाग्ने व्यक्तित्वका लागि पनि अत्यन्त शुभ समय रहेको छ। विशेष गरिकन असार महिनामा नोकरी व्यवसायमा लाग्ने व्यक्तित्वहरूले चाहिँ थोरै सावधानी अपनाउनु पर्नेछ। अरूको लैलैमा नलागिकन आफूले गरिएको जुन पुरानो काम छ त्यसैमा तपाईँको चाहिँ ध्यान दिएर अगाडि बढेका खण्डमा हजुरहरूको भाग्य बलले पनि साथ दिनेछ सज्जनबिन र कर्मले पनि साथ दिनेछ र शुभ बन्न जानेछ मिथुन राशिका व्यक्तित्वको लागि चाहिँ। अब चर्चा गरौँ शुभ दिन र अशुभ दिन कुन कुन छन् त हजुरका लागि। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वको लागि असार महिनामा चाहिँ शुभ दिनहरू 3 गतेको दिन, 4 गते, 8, 9, 14, 15, त्यसै गरिकन 16, 21, 22, 25 गतेको दिनहरू हजुरहरूका लागि शुभ प्रदायक अर्थात् शुभ फल दिने रहनेछन् सज्जनबिन। यी दिनमा गरिएका कार्यहरू पनि सफलतापूर्ण ढङ्गले अगाडि बढ्नेछन्। अब केही सावधानी अपनाउनु पर्ने दिन छन्। 1 गतेको दिन, 10 गते, 19, 28 र 29 गतेका दिनमा केही सावधानी अपनाउनु पर्नेछ। कुनै पनि नवीन कार्य गर्नुभन्दा पूर्व अर्थात् शुभ कार्य गर्नुभन्दा पूर्व, कुनै पनि यात्रा गर्नु पूर्व हजुरले चाहिँ विशेष गरिकन शुभ बेला, अमृत बेला पारिकन अगाडि बढेका खण्डमा कार्यतामा सफलता हुनेछ। जय होस्, मङ्गलमय रहोस्, हजुरहरूको दिनहरू शुभ बन्दै जाउन्। विशेष गरिकन मिथुन राशिका जातकहरूलाई भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस्। जय होस्। हजुरले आँटेका ताकेका कार्यहरू परिपूर्णता पूर्ण ढङ्गले कार्यतामा सफलता पहुँच्दै जाओस् सज्जनबिन भन्दै अब कुरा गरौँ विशेष गरिकन कर्कट राशिका व्यक्तित्वको लागि चाहिँ कस्तो छ त असार महिना। विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूका लागि चाहिँ असार महिनामा चाहिँ सूर्यको यानि 12औं भावमा गोचर हुने भएका कारणले केही धन सम्बन्धी खर्च हुने, यानि कुनै पनि काम गर्दै हुनुहुन्छ भनेपछि त्यहाँ धन हजुरको प्रचुर मात्रामा खर्च हुनेछ सज्जन। खर्च गर्दाखेरि हजुरले सावधानी अपनाइकन खर्च गर्नुहोला र धन क्षय हानिको स्थिति पनि बनाइदिएको छ। हजुरलाई चाहिँ सरकारी काममा केही ढिलाइ रहनेछ यस महिनामा र आफ्नो पितासँग तपाईँको चाहिँ थोरै केही मनमुटावको स्थिति बन्नेछ र आफूभन्दा मान्यजनसँग केही मनमुटावका स्थितिहरू सृजना हुनेछन्। सावधान रहिकन हजुरहरूले विशेष गरिकन सूर्यको उपासना गर्नुहोला र सूर्य भगवानको मन्त्रलाई जप गर्ने गर्नुहोला। यति मात्र नभइकन भगवान सूर्यलाई अर्घ अर्पण गर्ने गरेका खण्डमा यानि ओम सुम सूर्याय नमः भन्ने महामन्त्रलाई 108 पटक पाठ गर्ने गर्नुहोस्, जप गर्ने गर्नुहोस्। हजुरहरूको शुभ रहनेछ सज्जनबिन। नआत्तिनुहोस्, कुनै पनि कार्य गर्दाखेरि असफलताका पछाडि नै सफलता लुकेको हुन्छ। धैर्यतापूर्ण तरिकाले अगाडि बढ्नुहोस्, शुभ रहनेछ कर्कट राशिका व्यक्तित्वका लागि चाहिँ। अब कुरा गरौँ कर्कट राशिका व्यक्तित्वको लागि बुध ग्रहको स्थिति कस्तो बनेको छ त। 15 गतेसम्म चाहिँ यानि 12औं भावमा रहने भएका कारणले केही शोक धनक्षयसम्म भन्ने तपाईँको चाहिँ फल मिल्नेछ। हजुरहरूका लागि केही मनमा डर त्रास उत्पन्न हुनेछ, केही कमजोरीको स्थितिहरू हजुरका लागि बन्नेछ सज्जनबिन। थोरै सावधानी हुनुहोला। आफूले गरिने कामदेखि लिएर समस्त चिजहरूमा थोरै सावधानी अपनाउनु पर्नेछ। कुनै पनि कार्य गर्दाखेरि सोच विचार गरिकन अगाडि बढ्नुहोला। यस समयमा चाहिँ नवीन लगानी सकभर कर्कट राशिका व्यक्तित्वले चाहिँ नगर्दै उचित रहेको छ सज्जनबिन। पुरानै कामबाट यानि प्रफिट लिने कोसिस गर्नुहोस् र सफलता मिल्नेछ सज्जनबिन। भ्रमणका योगहरू पनि बनेका छन्। शुक्र ग्रहको प्रभावले यानि 12औं भावमा शुक्रको प्रभाव रहने भएका कारणले गर्दाखेरि धनहरूमा सञ्चय हुनेछ, सुखको प्राप्ति हुनेछ, आनन्दताको प्राप्ति हुनेछ। तर शुक्र ग्रहले चाहिँ शुभ फल देखायो हजुरहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि चाहिँ नवीन लगानी चाहिँ नगर्नुहोला। तर पुरानै काम कारोबारलाई अगाडि बढाएका खण्डमा हजुरहरू कर्कट राशिका व्यक्तित्वका लागि अत्यन्त शुभ प्रदायक फल दिनेछ सज्जनबिन। शुक्रको प्रभाव अर्थात् शुभ छ हजुरहरूका लागि चाहिँ नयाँ नयाँ चिजहरू प्राप्ति हुनेछन् र नवीन चिजहरू प्राप्ति हुनेछन्। लाभप्रदक समय रहेको छ शुक्र ग्रहको प्रभावले चाहिँ। तर मङ्गलको प्रभाव कस्तो छ त त्यो पनि हेरौँ। मङ्गलको प्रभाव यानि दशौं भावमा मङ्गलको गोचर यानि कर्म भावमा रहनेछ सज्जनबिन। विशेष गरिकन बन्द नभय भन्ने फल हजुरलाई मिल्न सक्छ। सावधानी रहनुहोला। कसैको लैलैमा लागिकन कुनै पनि कार्य नगरेका खण्डमा हजुरका लागि यो महिना अत्यन्त वरदान साबित हुनेछ। आँट अर्थात् आँटमा थोरै कमी त मङ्गलले गराउने नै छन्। कन्फिडेन्स पावरमा थोरै कमी रहनेछ, मनमा केही प्रकारको डर रहनेछ, त्रास रहनेछ। सावधानी भइकन अगाडि बढ्नुहोला र ओम गं गणपतये नमः भन्ने महामन्त्रलाई जप गरेका खण्डमा मङ्गलबारको दिनमा गणेश भगवानको श्रद्धा र भक्तिका साथमा प्रेमका साथमा पूजन गरेका खण्डमा हजुरको कार्यतामा सफलता हुनेछ र मनको डर भए पनि हटेर जानेछ सज्जनबिन, नआत्तिनुहोस्। तर स्वास्थ्यमा सावधानी रहनुपर्नेछ। खानपिनदेखि लिएर आहार विहारमा तपाईँको चाहिँ अत्यन्त सजग रहनुहोला यस महिनामा। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गका लागि शुभ समय रहेको छ। यानि गरिएको अर्थात् विद्या क्षेत्रमा खर्च गरिएको जुन माइन्डदेखि लिएर विवेकदेखि लिएर सबै चिजमा हजुरको सफलता मिल्नेछ सज्जनबिन। र पढाइ लेखाइ देखाइदेखि लिएर विद्यार्थी वर्गका लागि, स्टुडेन्ट वर्गका लागि अत्यन्त शुभ समय रहेको छ। अब नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन 50% भाग्यबल रहेको छ। व्यापारमा चाहिँ सफलता नै रहेको छ यस महिनामा। अब चर्चा गरौँ विशेष गरिकन भनेको शुभ दिन र केही सावधानी अपनाउनु पर्ने दिनहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि चाहिँ कुन कुन दिन छन् त? 1 गतेको दिन, 2 गते, 10, 11, 16, 17, 18, 28 र 29 गतेको दिन हजुरका लागि चाहिँ अत्यन्त शुभ दिनहरू हुन् सज्जनबिन। यी दिनहरूमा गरिएका कार्यहरू सफलता हुनेछन्, हजुरहरूका चाहिँ सफलता प्राप्ति गर्नेछन्। र केही सावधानी अपनाउनु पर्ने दिन चाहिँ 3 गते, 4 गते, 12, 13 र 21 गतेको दिनमा चाहिँ सावधानी अपनाउनु होला। जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। कर्कट राशिका व्यक्तित्वहरूका लागि चाहिँ असार महिना अत्यन्त शुभ बन्दै जाओस्। भगवती माता लक्ष्मीको कृपा हजुरहरूलाई प्राप्ति भइरहोस् सज्जनबिन। अब कुरा गरौँ सिंह राशिका व्यक्तित्वको लागि असार महिना कस्तो छ त? सूर्य 11औं भावमा गोचर गर्ने स्थिति रहेको छ सज्जनबिन। विशेष गरिकन यानि लाभ स्थानमा धनहरू प्राप्ति हुनेछन्, मान सम्मान आदि चिजहरू प्राप्ति हुनेछन्। हजुरलाई पदोन्नतिका योगहरू पनि प्राप्ति हुनेछन्। गभर्मेन्ट सेक्टरका कार्यहरूमा पनि भरपुर मात्रामा सफलता प्राप्ति गर्न सक्नुहुनेछ सिंह राशिका व्यक्तित्वहरूले चाहिँ। राज्यबाट उचित मात्रामा हजुरहरूलाई चाहिँ सहयोग सपोर्ट केही न केही रूपमा तपाईँको चाहिँ हुनेछ। तर जुन हजुरलाई अवसर प्राप्ति हुनेछ त्यो अवसर चाहिँ आफ्नो अल्छीपनाको कारणले चाहिँ तपाईँको चाहिँ पछि नहटाउनु होला। भोलि गर्छु भनिकन कुनै पनि कामलाई थाँती राख्ने काम चाहिँ नगर्नु होला सज्जनबिन। हजुरको यो महिना अत्यन्त शुभ छ। कुनै नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि हजुरले गर्न सक्नुहुन्छ। सूर्यको प्रभाव अत्यन्त राम्रो छ। प्रशासनिक क्षेत्रका कार्यहरू पनि बन्नेछन् सज्जनबिन। कोर्ट कचहरी मुद्दा मामिला विवादमा फसिराख्नु भएको थियो भनेपछि अब यो असार महिनामा चाहिँ सूर्यको प्रभावले गर्दाखेरि यी सबै कार्यहरू सफल बन्न जानेछन् हजुरको चाहिँ। अब कुरा गरौँ बुध ग्रहको स्थिति कस्तो छ त सिंह राशिका व्यक्तित्वको लागि यस असार महिनामा 15 गतेसम्म 11औं भावमा रहने भएका बुधले चाहिँ विशेष गरिकन सुखको आनन्दता दिनेछन् सज्जनबिन। यानि सुख अर्थागम भन्ने फल मिल्नेछ हजुरहरूका लागि चाहिँ। गरेका लगानीहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ यस महिनामा चाहिँ। विशेष गरिकन 15 गतेपछि चाहिँ 12औं भावमा सूर्यको गोचर यानि बुधको गोचर रहने भएका कारणले गर्दाखेरि चाहिँ केही खर्च बढ्दै जानेछ। मनमा थोरै नैराश्यतापन जागृत हुन सक्छ, सावधान रहनुहोला। शोक यानि तपाईँको चाहिँ कुनै आफन्तजनहरूका अप्रिय घटना तपाईँको चाहिँ सुनिन सक्छन्, थोरै सावधानी अपनाउनु होला, संयमता रहनुहोला। खर्च गर्दाखेरि सोच विचार गरिकन खर्च गर्ने गरेका खण्डमा हजुरहरूलाई अत्यन्त शुभ हुन जानेछ यस महिनामा। अब कुरा गरौँ सिंह राशिका व्यक्तित्वको लागि शुक्रको स्थिति कस्तो बनेको छ त। 11औं भावमा गोचर गर्ने शुक्रले चाहिँ विशेष गरिकन दुःख कष्ट भए तापनि हजुरहरूका लागि चाहिँ आर्थिक स्थितिमा चाहिँ सुधार ल्याउनेछन् सज्जनबिन। घुमफिरका योगहरू पनि बनेका छन्। विशेष गरिकन चाहिँ नयाँ नयाँ ठाउँमा तपाईँको चाहिँ घुमफिर गर्ने, यात्रा गर्ने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। वैवाहिक जीवनमा बाँधिएका व्यक्तित्वका लागि चाहिँ दाम्पत्य जीवन यस महिनामा अत्यन्त सुमधुर रहनेछ। प्रेम भावको जागृत हुनेछ सज्जनबिन, शुभ हुनेछ। र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वका लागि पनि शुभ नै रहेको छ। नआत्तिनुहोस्, धैर्यतापूर्ण ढङ्गले कार्य गर्दै जानुहोस्, शुभ रहनेछ सज्जनबिन। अब कुरा गरौँ मङ्गलको स्थिति कस्तो छ त। यानि नवौं भावमा गोचर गर्ने मङ्गलको प्रभावले गर्दाखेरि रोग भय, शरीरमा केही कष्ट रहन सक्छ, सावधानी अपनाउनु होला। आहार विहारदेखि लिएर समस्त चिजहरूमा थोरै सावधानी अपनाएका खण्डमा पक्कै पनि स्वास्थ्यमा पनि शुभ हुनेछ सज्जन बिन। तर यो महिनामा हजुरहरूका लागि चाहिँ केही ब्लड सम्बन्धीको समस्या रहन सक्छ, थोरै सावधानी अपनाउनु होला। मेडिकल जग्गा जमिनमा लाग्ने व्यक्तित्वहरूले पनि थोरै सावधान रहिकन विचार गरिकन अगाडि बढेका खण्डमा शुभ रहनेछ सिंह राशिका व्यक्तित्वका लागि चाहिँ। अब क्षेत्रगत रूपमा कस्तो छ त, विशेष गरिकन विद्यार्थी वर्गका लागि कस्तो छ त? विद्यार्थी वर्गका लागि शुभ समय छ। प्रतिस्पर्धात्मक समय रहे तापनि विजय हजुरको निश्चित छ सज्जनबिन। नआत्तिकन अगाडि बढ्नुहोस्। राम्रा राम्रा ज्ञानका सेक्टरहरू हजुरका लागि चाहिँ खुल्नेछन्, शुभ हुनेछ। र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वका लागि पनि यस महिनामा चाहिँ विशेष गरिकन शुभ छ। कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तित्वका लागि पनि शुभ समय रहेको छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि नवीन अवसरहरू हजुरका लागि प्राप्ति हुनेछन् सज्जनबिन। र अब सिंह राशिका व्यक्तित्वको लागि यस असाढ महिनामा शुभ दिनहरू कुन कुन हुन् त र केही सावधानी अपनाउनु पर्ने दिन पनि मैले हजुरहरूलाई बताइदिनेछु सज्जनबिन। तर सुरु गरौँ, सर्वप्रथम चाहिँ शुभ दिनहरू कुन कुन हुन् त। 3 गतेको दिन पनि हजुरहरूका लागि अत्यन्त शुभ हुन जानेछ। 4 गतेको दिन, 12, 13, 19, 20, 22 र 31 गतेको दिन चाहिँ अत्यन्त शुभ हुन जानेछ हजुर सिंह राशि हुने जातकहरूका लागि चाहिँ। केही सावधानी अपनाउनु पर्ने दिन चाहिँ 6 गते, 7, 14, 15, 23 र 24 गतेको दिनमा चाहिँ थोरै सावधानी अपनाउनु पर्नेछ सज्जनबिन। यति गरेका खण्डमा शुभ हुन जानेछ र भगवान सूर्यको आराधना गर्दै जानुस्, हजुरहरूलाई फल अवश्य शुभ बन्नेछ सज्जनबिन। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सिंह राशिका, हजुरहरूलाई यो महिना अत्यन्त शुभ बन्दै जाओस्, कार्यकुशलतामा वृद्धि हुँदै जाओस् र आँटेका ताकेका कार्यहरू हजुरको भगवान पशुपतिनाथको कृपाद्वारा, हजुरको कर्मद्वारा फलित हुँदै जाउन्। जय होस्, मंगलमय रहोस्। अब कुरा गरौँ कन्या राशिका व्यक्तित्वको लागि यो असाढ महिना कस्तो छ त। विशेष गरी कन्या राशिका व्यक्तित्वहरूका लागि चाहिँ सूर्य दशौं भावमा रहने भएका कारणले गर्दाखेरि कर्म भाव यानि सौख्य प्रदायक समय रहेको छ सज्जनबिन। कर्म सिद्धि हुनेछन् हजुरको चाहिँ विशेष गरिकन गरिएका कामबाट हजुरले उचित मात्रामा लाभ प्राप्ति गर्न सक्नुहुनेछ यस महिनामा। कुनै पनि नवीन कार्य गरेका खण्डमा यस महिनामा हजुरका लागि अत्यन्त शुभ हुन जानेछ, जुन सूर्यको प्रभाव हजुरमा रहनेछ। यानि सूर्यको जुन सकारात्मक ऊर्जा छ त्यो ऊर्जा हजुरको होल बडीमा तपाईँको चाहिँ कायम हुनेछ यस महिनामा र शुभ हुन जानेछन्। आँटेका ताकेका रोकिएका कामहरू, विवादास्पद कामहरू सबै बन्दै जानेछन् र गभर्मेन्ट सेक्टरका कामहरू पनि अत्यन्त सुमधुर ढङ्गले बन्दै जानाले मन अत्यन्त हर्षित रहनेछ सज्जनबिन र शुभ प्रदायक समय रहेको छ कन्या राशिका व्यक्तित्वका लागि पनि। विशेष गरिकन बुध ग्रहको प्रभावले चाहिँ 15 गतेसम्म दशौं भावमा भोग गर्ने भएका कारणले सुख को प्राप्ति हुनेछ र गरिएका काम कारोबारबाट पनि सफलता छ। वाणीमा तपाईँको चाहिँ सुधार हुँदै जानेछ र वाणीकै प्रभावले ठुला ठुला कामहरू बन्नेछन्। पुराना मित्रजनहरूसँग भेट हुनेछ सज्जनबिन र आर्थिकतामा वृद्धि हुनेछ। लेनदेनदेखि लिएर समस्त कार्यहरूमा हजुरको शुभ रहेको छ यस महिनामा चाहिँ विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि चाहिँ। अब कुरा गरौँ शुक्र ग्रहको स्थिति। विशेष गरिकन चाहिँ 21 गतेसम्म दशौं भावमा रहने भएका कारणले धर्म लाभको स्थिति रहनेछ। नयाँ नयाँ तीर्थहरूको हजुरलाई यानि दर्शन, भगवानको आशीर्वाद प्राप्ति रहनेछ र यात्राको सुअवसरहरू पनि हजुरलाई बनेका छन्। छोटा दूरीका लामा दूरीका यात्राहरूमा सफलता प्राप्ति हुनेछ हजुरहरू कन्या राशिका व्यक्तित्वहरूका लागि चाहिँ। विशेष गरिकन सामाजिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ सुफलहरू हजुरका लागि प्राप्ति हुनेछन्, शुभ फलहरू प्राप्ति हुनेछन् र मान सम्मान इत्यादि चिजहरूमा भरपुर मात्रामा वृद्धि हुँदै जानेछ यस महिनामा। अब कुरा गरौँ मङ्गल ग्रहको स्थिति कस्तो छ त कन्या राशिका व्यक्तित्वको लागि। यानि आठौँ भावमा मङ्गलले गोचर गर्ने भएका कारणले मनमा केही भय त्रासको वातावरण रहनेछ सज्जनबिन, यानि पापीय बुद्धि पनि रहनेछ यस महिनामा। कुनै पनि कार्य गर्दाखेरि सजग रहिकन अगाडि बढेका खण्डमा हजुरको शुभ हुनेछ। आत्मविश्वासमा थोरै केही कमी रहनेछ। कुनै पनि कार्यलाई गर्दाखेरि हजुरहरूले सावधानी अपनाइकन सोच विचार एनालाइसिस गरिकन अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ सज्जनबिन कन्या राशिका व्यक्तित्वहरूका लागि पनि। स्वास्थ्यमा केही कमजोरीको स्थितिहरू बन्ने नै छन् सज्जनबिन। त्यही भएका कारणले हजुरले यानि कुनै पनि भोजन गर्दाखेरि अत्यन्त आफूलाई लाभकारी भोजन मात्रै गर्नुहोस्। यति मात्र नभइकन हजुरले चाहिँ विशेष गरिकन भनेको शाकाहारी भोजन गर्ने गरेका खण्डमा अत्यन्त शुभ हुन जानेछ। आहार विहारमा तपाईँको चाहिँ सावधानी अपनाएका खण्डमा स्वास्थ्य स्थिति पनि सुधार हुँदै जानेछ, शुभ हुँदै जानेछ सज्जनबिन। अब अत्यन्त शुभ फल दिने दिनहरू कुन कुन हुन् त? 1 गतेको दिन पनि शुभ छ हजुरहरूका लागि। 2, 3, 4, 5, 6, 7 यसै गरिकन 14, 15, 21, 22 र 28 गतेका दिनहरू हजुरका लागि चाहिँ शुभ प्रदायक फल दिनेवाला रहेका छन्। यसै गरिकन केही सावधानी अपनाउनु पर्ने दिनहरू 8, 9, 16, 17, 25 र 27 गतेका दिनहरू पनि हजुरहरूले केही सावधानी अपनाउनु पर्नेछ र कुनै पनि कार्य गर्नु पूर्व हजुरहरूले चाहिँ यानि ठुला केही कार्य गर्दाखेरि र नयाँ कार्य गर्दाखेरि हजुरहरू कुनै यात्रामा हुनुहुन्छ, टाढाको यात्रामा हुनुहुन्छ भनेपछि हजुरहरूले शुभ साइत हेरिकन अमृत बेला लाभ बेला हेरिकन अगाडि बढेका खण्डमा शुभ हुनेछ सज्जनबिन। यी बेलाहरूमा गरिएका कार्यले हजुरलाई सफलता पक्कै दिनेछन्। भगवान पशुपतिनाथको कृपा हजुरलाई सदैव रहिरहोस्, पञ्चमुखी हनुमानजीको कृपा सदैव रहिरहोस् सज्जनबिन भन्दै अब कुरा गरौँ तुला राशिका व्यक्तित्वको लागि असार महिना कस्तो छ त। विशेष गरिकन तुला राशिका व्यक्तित्वको ग्रह गोचर कस्तो स्थिति छ, शुभ फल अशुभ फल कस्तो स्थिति बन्न जाला त। ग्रह गोचरका अनुसार सज्जनबिन विशेष गरिकन तुला राशिका व्यक्तित्वको लागि चाहिँ सूर्य ग्रहको प्रभाव यानि नौ भावमा रहने भएका कारणले भाग्य भावमा रहनेछन् र पाप बुद्धि रहन सक्छ। हजुरले कुनै पनि कार्य गर्दाखेरि सावधानी अपनाइकन अगाडि बढेका खण्डमा शुभ हुनेछ। हजुरमा रहेको जुन अल्छीपना छ त्यसलाई चाहिँ त्याग दिनुहोला। भोलि गर्ने भनिकन कुनै पनि कार्यलाई साँचेर नराख्नुहोला सज्जनबिन। पाएको मौका पनि गुम्ने अवसर भएका कारणले हजुरले चाहिँ जुन अवसर प्राप्ति हुन्छ त्यो अवसरको कार्य चाहिँ गर्नुहोला, शुभ रहनेछ। तर नकारात्मक ऊर्जा फैलिने डर छ यस महिनामा। सूर्यको प्रभावले हजुरले चाहिँ विशेष गरिकन सूर्यको उपासना गर्नुहोला र सूर्य भगवानको आराधना गरेका खण्डमा, सूर्य भगवानलाई जल अर्पण गरेका खण्डमा अत्यन्त शुभ हुन जानेछ तुला राशिका व्यक्तित्वहरूका लागि चाहिँ। र कामहरूमा बाधा उत्पन्न हुने नै छ, तर नहोस् भन्नका लागि चाहिँ भगवान सूर्यका मन्त्रहरूलाई जप गरेका खण्डमा तुला राशिका व्यक्तित्वहरूका लागि चाहिँ अत्यन्त शुभ रहनेछ। अब बुध ग्रहको कुरा गरौँ। तुला राशिका व्यक्तित्वको लागि बुधको स्थिति कस्तो छ त? विशेष गरिकन 15 गतेसम्म चाहिँ नवम भावमा रहेको बुधको प्रभावले गर्दाखेरि रोग भय धन क्षय भन्ने स्थिति बनाइदिएको छ। धनहरू लेनदेन गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि, वित्तीय सेक्टरका कार्यहरू गर्दाखेरि चाहिँ अत्यन्त सावधानी हुनु जरुरी छ सज्जनवृन्द। यस महिनामा पारिवारिक स्वास्थ्यमा धनहरू खर्च गर्नुपर्ने स्थिति रहेको छ। हजुरले चाहिँ त्यो भएका कारणले गर्दाखेरि आफू मात्र नभइकन पारिवारिक जनका जुन जुन सदस्य हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्यमा ख्याल राखिकन अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ सज्जनवृन्द। तर विशेष गरिकन 15 गते पछि चाहिँ कर्म भावमा आउने बुधको प्रभावले गर्दाखेरि सुख सुभोग हजुरका लागि प्राप्ति हुनेछ र सकारात्मक बुधको प्रभाव रहनेछ हजुरमा चाहिँ विशेष गरिकन वाणीमा सुधार हुँदै जानेछ, कार्यमा वृद्धि हुँदै जानेछ, लाभप्रदक समय रहेको छ 15 गते पछिको सिचुएसन चाहिँ सज्जनवृन्द। अब कुरा गरौँ शुक्र ग्रहको स्थिति कस्तो छ त। 21 गतेसम्म नौ भावमा रहेका शुक्रले हजुरका लागि चाहिँ सुख लाभ प्राप्ति गराउनेछन् र भ्रमणका केही नवीन योगहरू पनि हजुरका लागि बनाउनेछन् र विपरीत लिङ्गीको साथ सहयोग हजुरलाई भरपुर मात्रामा रहनेछ यस महिनामा। अब कुरा गरौँ मङ्गलको स्थिति कस्तो छ। सप्तम भावमा रहेका मङ्गलको कारणले गर्दाखेरि धनहानि कला प्रदर्शन गर्न अत्यन्त गाह्रो रहला। धनहरू तपाईँको चाहिँ नचाहिने ठाउँमा धन खर्च गर्नुपर्ने स्थिति हजुरहरूका लागि रहन सक्छ। जग्गा जमिन यानि ल्यान्ड क्षेत्रमा तपाईँको चाहिँ यस महिनामा लगानी गर्दाखेरि थोरै सावधानी अपनाउनु होला। छोटा अर्थात् साना साना कुरामा पनि विवाद झेल्नुपर्ने अवसरहरू हजुरलाई प्राप्ति हुन सक्छन्। सावधानी अपनाउनु पर्नेछ सज्जनबिन। तुला राशिका व्यक्तित्वले चाहिँ केही आलोचनाका जतिसुकै राम्रो गर्छु भन्दा पनि आलोचना यानि कुरा काट्ने शत्रुहरू हजुरको चाहिँ वृद्धि हुने स्थिति देखाएको हुनाले हजुरले सावधानी हुनु जरुरी छ सज्जनबिन। तुला राशिका व्यक्तित्वले चाहिँ हजुरले विशेष गरिकन यो नहोस् भन्नको लागि, शुभ होस् ग्रह गोचरको फल भन्नको लागि मङ्गलबारको दिनमा गणेशजीलाई सम्झिने गरेका खण्डमा, गणेशजीको मन्त्रको जप गर्ने गरेका खण्डमा पक्कै शुभ हुनेछ सज्जनबिन। अब कुरा गरौँ विशेष गरिकन विद्यार्थी वर्गका लागि चाहिँ शुभ योग बनेको छ। नयाँ सिकाइका योगहरू बनेका छन् हजुरका लागि। नयाँ सिप प्रदर्शन गर्ने सुअवसर प्राप्ति हुनेछ र नोकरीमा पनि के नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि पनि, जब सेक्टरमा लाग्ने व्यक्तित्वहरूका लागि पनि, जागिर खाने व्यक्तित्वहरूका लागि पनि विशेष गरिकन केही अपहेलित हुनुपर्ने स्थिति रहेको हुनाले थोरै सावधानी अपनाउनुहोला सज्जनबिन। वाणीमा सुधारता ल्याएका खण्डमा पक्कै शुभ हुनेछ तुला राशिका व्यक्तित्वका लागि चाहिँ असार महिना। अब कुरा गरौँ शुभ दिन र अशुभ दिन हजुरका लागि चाहिँ कुन कुन छन् त, यानि सावधानी अपनाउनु पर्ने दिनहरू पनि मैले बताउने छु, शुभ दिनहरू पनि बताउने छु सज्जनबिन। विशेष गरिकन तुला राशिका व्यक्तित्वको लागि चाहिँ 3 गतेको दिन, 4 गते, 8 गते, 9 गते, 16, 17, 23, 24, 27, 30 र 31 गतेको दिन अत्यन्त शुभ हुन जानेछ र गरिएका काम कारोबार पनि यी दिनहरूमा गरिएका अत्यन्त सफल बन्न जानेछन्। केही सावधानी अपनाउनु पर्ने दिनमा चाहिँ 1 गतेको दिन, 2 गते, 10 गते, 11 गते, 19 गते, 20 गते र 28 गतेका दिनमा चाहिँ थोरै सावधानी अपनाउनु पर्नेछ सज्जनबिन।
जय होस्, मंगलमय होस्, शुभ रहोस्। तुला राशिका व्यक्तित्वहरूका लागि चाहिँ जय रहोस्, मंगलमय रहोस्, पशुपतिनाथको कृपा सदैव रहिरहोस्। हजुरका गरिएका काम कारोबारहरू भरपूर मात्रामा सफलताका शिखरमा पुगुन् सज्जनवृन्द। अब कुरा गरौँ वृश्चिक राशिका व्यक्तित्वको लागि चाहिँ असार महिना कस्तो छ त? विशेष गरिकन सूर्य ग्रहको प्रभाव चाहिँ यानि अष्टम भावमा हजुरको ग्रह राशिबाट अष्टम भावमा गोचर गर्ने भएका कारणले गर्दाखेरि विशेष गरिकन रुग्णता भय भन्ने फल हजुरका लागि प्राप्ति हुनेछ सज्जनवृन्द। शरीरमा केही कष्ट रहन सक्छ यस महिनामा। खानपिनदेखि लिएर आहार विहारमा अत्यन्त सावधानी अपनाउनु पर्नेछ। सो रोग भएको सामना गर्नुपर्ने स्थिति छ सज्जनवृन्द। मान्यजनसँग पनि केही विवादका स्थितिहरू सृजना हुन सक्छन्। बोल्दाखेरि र सम्बन्धमा अझै राम्रो कसरी लिन सकिन्छ भन्ने स्थितिमा जानुहोला र बोल्दाखेरि अत्यन्त विचार पुर्याइकन बोल्नुहोला सज्जनवृन्द। शुभ रहनेछ हजुरहरूका लागि, नत्र आपद विपदहरू प्राप्ति हुने योगहरू बनेको छ सज्जनवृन्द। थोरै सावधानी रहनुहोला। सूर्य भगवानका मन्त्रहरू जप गरेका खण्डमा हजुरका लागि शुभ प्रदायक रहनेछ वृश्चिक राशिका जातकहरूका लागि। अब कुरा गरौँ बुध ग्रहको स्थिति कस्तो छ त वृश्चिक राशिका व्यक्तित्वका लागि चाहिँ 15 गतेसम्म अष्टम भावमा रहने बुधको प्रभावले धनादि लाभ हुनेछ सज्जनवृन्द र दीर्घकालीन लाभ प्राप्ति हुनेछ। अहिले गरिएको लगानी तपाईँको चाहिँ दीर्घकालीनमा प्रतिफल दिने रहनेछन्, अर्थात् इन्भेस्ट अहिले गरेको जुन इन्भेस्ट छ त्यो इन्भेस्टबाट भरपूर मात्रामा भविष्यमा चाहिँ हजुरले प्रफिट लिन सक्ने शुभ योगहरू बनेका छन्। सकारात्मक ऊर्जाको प्रभाव हजुरको होल बडीमा रहनेछ, कार्यक्षेत्रमा रहनेछ सज्जनवृन्द र नेगेटिभ ऊर्जा जुन थियो शरीरको त्यो हटेर जानेछ यस महिनामा, विशेष गरिकन बुधको प्रभावले। वाणीमा पनि अत्यन्त सुधार हुँदै जानेछ हजुरहरूका लागि चाहिँ। तर विशेष गरिकन चाहिँ 15 गते पछिको जुन पिरियड छ नवम भावमा जाने बुधको प्रभावले गर्दाखेरि हजुरहरूको स्वास्थ्यमा केही गडबडी हुन सक्छ। खानपानमा चाहिँ अत्यन्त सावधानी अपनाउनु पर्नेछ सज्जनवृन्द। अब कुरा गरौँ शुक्र ग्रहको स्थिति कस्तो छ त वृश्चिक राशिका व्यक्तित्वका लागि। 21 गतेसम्म अष्टम भावमा रहने शुक्रको प्रभावले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ हजुरका लागि चाहिँ। प्रेम मामलामा अर्थात् मामलामा चाहिँ उथल पुथलको स्थिति रहेको छ, थोरै सावधानी अपनाउनु होला। आफ्नो जुन पार्टनर छन् उनीहरूलाई पनि खुसी बनाउने स्थिति बनाउनु होला। हजुरले चाहिँ कसरी हुन्छ खुसी बनाउने अवसर उनीहरूलाई पनि दिनुहोला, उनीहरूका कुराहरू पनि सुन्ने गर्नुहोला। त्यति गरेका खण्डमा हजुरहरूको प्रेम जीवन पनि शुभ रहनेछ, दाम्पत्य जीवन पनि शुभ रहनेछ सज्जनवृन्द। तर 22 गते पछाडिको जुन समय छ नवम भावमा रहने सूर्यको प्रभावले, शुक्रको प्रभावले गर्दाखेरि सुख लाभ भन्ने योगहरू प्राप्ति हुनेछन्। दाम्पत्य जीवनदेखि लिएर सबै क्षेत्रमा शुभ हुँदै जानेछ हजुरहरूका लागि। अब मङ्गल ग्रहको प्रभाव छैटौँ भावमा रहने भएका कारणले सुख धन लाभको प्राप्ति हुनेछ। मनमा तपाईँको चाहिँ एक प्रकारको नवीन ऊर्जाको वास रहनेछ हजुरहरूको र जग्गा जमिनदेखि लिएर कुनै पनि कार्यमा गरिएका कार्यहरू सफलतापूर्वक अगाडि बढ्नेछन्। जग्गा जमिनमा गरिएको लगानीले भविष्यमा हजुरले शुभ फल प्राप्ति गर्नुहुनेछ यस महिनामा। विशेष गरिकन जग्गा जमिनमा घरेडी किन्ने सोचमा हुनुहुन्छ भने हजुरका लागि शुभ प्रदायक समय रहेको छ सज्जनवृन्द। आत्मबलमा पनि सुधार हुँदै जानेछ, वृद्धि हुँदै जानेछ, नवीन ऊर्जाको वास हुनेछ विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वको लागि चाहिँ असार महिनामा। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गका लागि कस्तो स्थिति छ त। शुभ योगहरू बनेका छन् विद्यार्थीवर्गका लागि पनि, नयाँ नयाँ मल्टी ट्यालेन्टेडका स्थितिहरू बनेका छन् सज्जनवृन्द। आफ्नो कला प्रदर्शन गर्ने सुअवसर हजुरका लागि प्राप्ति हुनेछ। तर विशेष गरिकन व्यापारिक वर्गका लागि पनि अत्यन्त शुभ समय रहेको हुनाले र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि शुभ प्रदायक समय रहनेछ। र हजुरहरूका लागि शुभ दिनहरू कुन कुन हुन् त यस महिनामा? 1 गतेको दिन, 2 गते, 6 गते, 7 गते र 10 गते, 11, 19, 20, 25, 26 र 29, 30 गतेका दिनहरू हजुरका लागि शुभ फल दिने दिनहरू रहेका छन्। र केही सावधानी अपनाउनु पर्ने दिन चाहिँ 3 गते, 4 गते, 12 गते, 13, 21, 22, 30 र 31 गतेको दिनमा चाहिँ भरपूर मात्रामा सावधानी रहिकन कुनै पनि कार्य गर्दाखेरि हजुरहरूले नवीन कार्य गर्ने सोचमा हुनुहुन्छ भनेपछि, यात्रा गर्ने सोचमा हुनुहुन्छ भनेपछि, कुनै पनि ठुला कार्यहरू गर्ने सोचमा हुनुहुन्छ भनेपछि हजुरहरूले चाहिँ शुभ बेला, अमृत बेला, लाभ बेला पारिकन गरेका खण्डमा शुभ हुन जानेछ। हजुरहरूको जय होस्, मङ्गलमय होस्। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूलाई भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् र गरेका आँटे ताकेका कार्यहरू परिपूर्ण रहन् यस महिनामा सज्जनवृन्द। अब कुरा गरौँ धनुराशिका व्यक्तित्वको लागि विशेष गरिकन असार महिना कस्तो छ त, ग्रह गोचरको स्थिति कस्तो छ, शुभ अशुभ कस्तो छ, हामीले व्याख्या गर्दै जानेछौँ सज्जनवृन्द।
अब सूर्य ग्रह धनुराशिका लागि चाहिँ विशेष गरिकन सप्तम भावमा गोचर गर्ने भएका कारणले सरकारी काम कारोबारकोमा तपाईँको चाहिँ अत्यन्त सजग रहिकन कुनै पनि कार्य गर्नुपर्नेछ। बोलीमा मिठासता ल्याउनु पर्नेछ सज्जनबिन। कठोर बोलीको कारणले गर्दाखेरि कामहरू बिग्रिन सक्ने स्थिति बनाइदिएको छ। विशेष गरिकन सूर्य भगवानको आराधना गरिकन अगाडि बढ्नुहोला, कार्यतामा सफलता मिल्नेछ, नत्र विवादको स्थितिहरू सृजना हुन जानेछ। सरकारी तवरका कामहरू पनि तपाईँको चाहिँ रुकावटका स्थितिमा पुग्नेछन् सज्जनबिन। त्यो नहोस् भन्नका लागि हजुरले चाहिँ सूर्य भगवानको ओम सुम सूर्याय नमः भन्ने महामन्त्रलाई जप गर्ने गरेका खण्डमा र भगवान सूर्यलाई आइतबारको दिनमा उदाउँदा सूर्यलाई तपाईँको चाहिँ जल अर्पण गर्ने र प्रत्येक दिन तपाईँको चाहिँ जल अर्पण गर्ने गरेका खण्डमा पक्कै शुभ हुनेछ सज्जनबिन। अब कुरा गरौँ बुध ग्रहको स्थिति कस्तो छ त धनुराशिका व्यक्तित्वहरूका लागि चाहिँ 15 गतेसम्म सप्तम भावमा रहने बुधले पीडा भय यानि तपाईँको चाहिँ शरीरमा केही कष्ट रहन सक्ने स्थिति देखाएको छ। कुनै पनि लगानी गर्दाखेरि सावधान रहिकन गर्नुहोला। हजुरहरूले चाहिँ यस महिनामा ठुलो लगानी नगर्दै उचित छ सज्जनबिन। पुरानै काम कारोबारलाई तपाईँको चाहिँ सुमधुर ढङ्गले अगाडि बढाउने कोसिस गर्नुहोला र फुर्मासको स्थितिमा तपाईँको चाहिँ धन खर्च नगर्ने गर्नुहोला। यो गरेका खण्डमा हजुरलाई धनको अति आवश्यक परेको समयमा धन प्राप्ति नहुन सक्छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि सावधानी रहिकन गर्नुहोला। अरूको लैलैमा लागेर, अरूको कुरामा लागेर हजुरले कुनै पनि कार्यलाई अगाडि नबढाउँदै उचित रहेको छ यस महिनामा। तर 16 गतेपछि यानि 15 गते पछिको जुन पिरियड छ त्यो पिरियडमा चाहिँ बुध ग्रहको प्रभावले आर्थिक लाभका स्थितिहरू बनाइदिएका छन् र लगानीका नयाँ नयाँ स्रोतहरू खुल्दै जानेछन्। सावधानी रहिकन अगाडि बढ्नुहोला सज्जनबिन धनुराशिका व्यक्तित्वहरू चाहिँ। शुक्र ग्रहको स्थिति कस्तो छ त धनुराशिका व्यक्तित्वको लागि 21 गतेसम्म सप्तम भावमा रहने शुक्रको प्रभावले शोक अतिभय भन्ने स्थिति बनाइदिएको छ। शरीर यानि स्वास्थ्य स्थिति केही कमजोर रहन सक्छ यस महिनामा। प्रेम प्रसङ्गमा तपाईँको चाहिँ केही रुकावटहरू, विवादहरू उत्पन्न हुन सक्छन्, सावधानी रहनुहोला। आफन्तजनहरू, मित्रजनहरूसँग केही विवादका स्थितिहरू सिर्जना हुनेछन्। बोल्दाखेरि अत्यन्त सुमधुर बोल्नुहोला सज्जनबिन, शुभ रहनेछ। अब कुरा गरौँ मङ्गलको स्थिति कस्तो छ त। पञ्चम भावमा रहने मङ्गलले रोग भयको स्थिति बनाइदिएको छ। शरीरमा हुने जुन रोगले तपाईँको चाहिँ औषधि खानुपर्ने स्थितिका कारणले गर्दाखेरि धन क्षय हुने हो कि भन्ने स्थिति पनि छ। केही नोक्सानी बेहोर्नुपर्ने अवस्था रहेको हुनाले अत्यन्त सावधानी रहनुहोला धनुराशिका व्यक्तित्वहरू। तर क्षेत्रगत रूपमा विद्यार्थीवर्गका लागि चाहिँ मध्यम फलदायक स्थिति बन्नेछ र मेहनत गरे अनुसारको प्रतिफल हजुरले प्राप्ति गर्नुहुने नै छ सज्जनबिन। यस महिनामा राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू र कलाकारितामा लाग्ने व्यक्तित्वहरू र खेलकुद सेक्टरमा लाग्ने व्यक्तित्वहरूका लागि चाहिँ शुभ प्रदायक रहनेछ, शुभ रहनेछ हजुरहरूका लागि चाहिँ। विशेष गरिकन शुभ दिनहरू हजुरहरूका लागि चाहिँ 1 गतेको दिन, 2 गते, 3, 4, 8, 9, 12, त्यसै गरिकन 13, 21, 22, 28 र 29 गतेको दिन अत्यन्त शुभ हुन जानेछ हजुरहरूका लागि। केही सावधानी अपनाउनु पर्ने दिन धनुराशिका व्यक्तित्वको लागि चाहिँ 6 गतेको दिन, 7 गतेको दिन, 14 गतेको दिन, 15, 23 र 24 गतेको दिनमा चाहिँ अत्यन्त सावधानी हुनु जरुरी छ। कुनै पनि कार्य गर्दाखेरि, नवीन कार्य गर्दाखेरि र सफलता प्राप्ति गर्ने कार्यहरू गर्दाखेरि चाहिँ हजुरले विशेष गरिकन भनेको अमृत बेला, लाभ बेला, शुभ बेला पारिकन गरेका खण्डमा पक्कै शुभ हुनेछ। जय होस्, मङ्गलमय रहोस्, शुभ रहोस् धनुराशिका व्यक्तित्वको लागि असार महिनामा। हजुरहरूले चालेका कदमहरू शुभ बन्दै जाउन्, कार्यतामा सफलता बन्दै जाओस्। पञ्चमुखी हनुमानजीको कृपा हजुरलाई प्राप्ति रहोस् सज्जनबिन। अब कुरा गरौँ मकर राशिका व्यक्तित्वको लागि यो असार महिना कस्तो छ त सज्जनबिन। असार महिनामा ग्रह गोचरको स्थिति फल कस्तो छ त? विशेष गरिकन सूर्य ग्रहको प्रभाव छैटौँ भावमा रहने भएका सूर्यको प्रभावले गर्दाखेरि शत्रु नाश हुने योग छ सज्जनबिन। शत्रु झुकेर हजुरसँग क्षमा माग्न आउनेछन् यस महिनामा। हजुरका गरिने जुन कार्य छन्, कार्यतामा तपाईँको चाहिँ शत्रुले बाधा पुर्याइराखेका थिए, चोट पुर्याइराखेका थिए भनेपछि यस महिनामा हटेर जानेछन्, हजुरको तगारोबाट हटेर जानेछन् सज्जनबिन। कार्य गर्ने शुभ अवसर हजुरका लागि प्राप्ति हुनेछ। विशेष गरिकन मकर राशिका व्यक्तित्वको लागि सूर्यको प्रभाव अत्यन्त राम्रो छ सज्जनबिन। कामहरू बन्दै जानेछन्, जोस जाँगरमा वृद्धि हुनेछ, प्रतिस्पर्धात्मक कार्यहरूमा पनि विजय प्राप्ति हजुरको हुनेछ र गभर्मेन्ट सेक्टरका यानि सरकारी क्षेत्रका कारोबार पनि तपाईँको चाहिँ सफलतापूर्वक ढङ्गले अगाडि बढ्दै जानेछन्। सफलता प्राप्ति हजुरको हातमा रहेको छ, बाधाहरू हटेर जानेछन् सज्जनबिन। सूर्यको प्रभाव अत्यन्त राम्रो देखियो विशेष गरिकन मकर राशिका व्यक्तित्वको लागि असार महिनामा चाहिँ। अब कुरा गरौँ बुध ग्रहको स्थिति कस्तो छ त। 15 गतेसम्म छैटौँ भावमा रहने बुधको प्रभावले थोरै अलाभ स्थिति रहेको हुनाले यस्तो प्रकृतिको फल मिल्ने हुनाले हजुरहरूका लागि चाहिँ पीडा भय रहन सक्छ शरीरमा। सावधानी अपनाउनु होला सज्जनबिन। अरूको लैलैमा लागिकन कुनै पनि कार्य नगर्नु होला। यस महिनामा चाहिँ पुरानै कार्य काम कारोबारबाट चाहिँ सफलता हजुरलाई प्राप्ति हुनेछ र बेनिफिट पनि हजुरलाई प्राप्ति हुनेछ सज्जनबिन। नआत्तिकन अगाडि बढ्नुहोस्, शुभ हुँदै जानेछ। तर शुक्र ग्रहको प्रभाव 21 गतेसम्म छैटौँ भावमा रहने शुक्रले चाहिँ शत्रु भय पीडा, शत्रुहरूले कुरा काट्ने हैन, शत्रुहरू अगाडि अग्रसर हुने, हजुरले बन्न लागेको काम पनि बिगारिदिने शत्रु भय चाहिँ यस महिनामा देखियो शुक्र ग्रहको प्रभावले। र कार्यमा केही रुकावट बाधाहरू उत्पन्न गराइदिने शुक्रको प्रभावले, यात्रामा केही बाधाहरू विवादास्पद झेल्नुपर्ने स्थिति रहेको छ। थोरै सावधानी अपनाउनु होला। मङ्गल ग्रहको प्रभाव कस्तो छ त? विशेष गरिकन मकर राशिका व्यक्तित्वका लागि चतुर्थ भावमा रहेका मङ्गलको कारणले गर्दाखेरि शत्रु भय कष्ट रहनेछ सज्जनबिन र शत्रुहरू बढ्ने, जग्गा जमिनका कारोबारहरू गर्दाखेरि अत्यन्त सावधानी रहनुपर्नेछ सज्जनबिन। विद्यार्थी वर्गका लागि चाहिँ अत्यन्त मध्यम प्रदायक फल रहनेछ र राजनैतिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि चाहिँ यस महिनामा शुभ रहेको छ। अब हजुरहरूका लागि चाहिँ शुभ दिनहरू कुन कुन छन् त? विशेष गरिकन 3 गते, 4 गते र 6 गते, 7 गते, 10 गते, 11 गते, 14, 15, 23, 24, 30 र 31 गतेका दिनहरू शुभ फल दिने रहेका छन्। अब केही सावधानी अपनाउनु पर्ने दिन चाहिँ 8 गते, 9 गते, 16 गते, 17, 25 र 27 गतेको दिनमा चाहिँ केही सावधानी अपनाउनु पर्नेछ। हजुरहरू मकर राशि हुने जातक जातिकाहरूले चाहिँ कुनै पनि नवीन कार्य गर्नु पूर्व हजुरहरूले चाहिँ अत्यन्त सावधानी रहिकन एनालाइसिस गरिकन मात्रै अगाडि बढेका खण्डमा शुभ रहनेछ सज्जनबिन यस असाढ महिनामा। विशेष गरिकन कुनै पनि काम कारोबार गर्दाखेरि हजुरहरूले शुभ बेला, अमृत बेला, लाभ बेला बारिकन गरेका खण्डमा शुभ रहनेछ। जय होस्, मङ्गलमय रहोस्। पशुपतिनाथले सदैव हजुरहरूको कल्याण गरून् सज्जनबिन। अब कुरा गरौँ कुम्भ राशिका व्यक्तित्वका लागि चाहिँ यो असाढ महिना कस्तो रहला त? ग्रह गोचरको स्थिति कस्तो रहला? सूर्य ग्रहको प्रभाव कस्तो छ त? सूर्य ग्रहको प्रभाव हजुरको राशिबाट पञ्चम भावमा गोचर गर्ने भएका कारणले गर्दाखेरि अर्थ हानि भन्ने फल मिल्नेछ सज्जनबिन। स्वास्थ्यमा धन खर्च गर्नुपर्ने स्थिति रहेको छ। खानपिनदेखि लिएर आहार विहारमा तपाईँको चाहिँ सावधानी रहनुपर्नेछ। चोटपटकको भय पनि रहेको छ। हजुरलाई चाहिँ सावधानी अपनाउनु होला सज्जनबिन। बोल्दा अत्यन्त विचार पुर्याउनु होला। पानी प्रशस्त पिउने गर्नुहोस्, शुभ रहनेछ हजुरका स्वास्थ्यका लागि चाहिँ। र पेट सम्बन्धी समस्याले ग्रसित हुनुपर्ने स्थिति छ सज्जनबिन, थोरै सावधानी चाहिँ अपनाउनै पर्नेछ। सूर्य भगवानको मन्त्रलाई जप गर्ने गर्नुहोस्। सूर्य भगवानलाई उदाउँदा सूर्यलाई तपाईँको चाहिँ जल दिनुहोस्, अर्थात् जल अर्घ तपाईँको चाहिँ अर्पण गर्ने गरेका खण्डमा शुभ रहनेछ सज्जनबिन। अब बुध ग्रहको प्रभाव 15 गतेसम्म पञ्चम भावमा रहने भएका कारणले गर्दाखेरि रोग भय शोक भन्ने फल मिल्नेछ। बुध केही कमजोर नै देखियो सज्जनवृन्द। यस महिनामा हजुरका लागि चाहिँ नयाँ लगानी नगर्नु उचित रहनेछ र स्वास्थ्य सम्बन्धी भरपुर मात्रामा सावधानी पनि अपनाउनु पर्ने स्थिति रहेको छ। कुनै पनि काम कारोबार गर्दाखेरि अत्यन्त रूपमा सजग रहिकन गर्नुहोला सज्जनवृन्द। यस महिनामा शुक्रको स्थिति 21 गतेसम्म पञ्चम भावमा रहने शुक्रले तपाईँको चाहिँ सुख, पुत्र लाभ भन्ने फलहरू प्राप्ति हुनेछन्। सन्तान स्थितिमा यानि विवेकतापूर्ण ढङ्गले तपाईँको चाहिँ सन्तानहरूले भनेको मान्नेछन् सज्जनवृन्द, हजुरको निगरानीमा रहनेछन् र हजुरले सोचे बमोजिमको सन्तान स्थितिमा शुभता बन्दै जानेछ, शुभ योगहरू बन्दै जानेछन्। र साथीभाइ छरछिमेकहरूबाट, परिवारबाट पनि तपाईँको चाहिँ लाभप्रद समय रहेको छ र मित्रजनहरूसँग नयाँ भेटघाटको स्थिति पनि रहेको छ। मिष्टान्न भोजनको प्राप्ति हुनेछ यस महिनामा। भ्रमणका योगहरू बनेका छन् सज्जनवृन्द। राजनैतिक यानि पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि केही विपक्षीहरूले दुःख दिन्छन् कि भन्ने स्थिति छ। हजुरहरू एकदमै सावधानी रहनुहोला यस महिनामा। मङ्गलको स्थिति विशेष गरिकन तृतीय भावको मङ्गलले तपाईँको चाहिँ सुख सुभोग भन्ने फल दिनेछन्। शुभ छ सज्जनवृन्द। कलाकारितामा लाग्ने व्यक्तित्वहरूका लागि पनि भरपुर मात्रामा आफ्नो कलाको प्रदर्शन गर्ने सुअवसर प्राप्ति हुनेछ सज्जनवृन्द। र विशेष गरिकन क्षेत्रगत रूपमा विद्यार्थीवर्ग यानि स्टुडेन्ट वर्गका लागि उत्तम प्रदायक फल दिने समय रहेको छ। सिकाइका कार्यहरूमा जोस जाँगरका साथमा पढाइमा मन दिकन पढ्ने समय छ सज्जनवृन्द। फल पनि प्राप्ति हुनेछ र हजुरले सोचे बमोजिमको कला क्षेत्रमा पनि निपुणता ढङ्गले अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरिकन शुभ दिन हजुरहरूका लागि चाहिँ 6 गतेको दिन, 7 गतेको दिन, 8 गतेको दिन, 12, 13, 16, 17, 25 र 27 गतेको दिन अत्यन्त शुभ रहनेछन् हजुरहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि चाहिँ।
केही सावधानी अपनाउनु पर्ने दिन चाहिँ 1 गतेको दिन, 2 गतेको दिन, 10 गतेको दिन, 11 गतेको दिन, 28 गतेको दिन, 29 गतेको दिन चाहिँ केही सावधानी अपनाउनु पर्नेछ सज्जनबिन। केही कमजोरी दिनहरू रहेका छन्। त्यो भएका कारणले गर्दाखेरि कुनै पनि काम कारोबार गर्दाखेरि सोच विचार गरिकन, विशेष गरिकन अरूको भरमा नपरिकन आफूले चाहिँ विशेष गरिकन सावधानी अपनाइकन अगाडि बढ्नुहोला, शुभ रहनेछ। र हजुरहरू कुम्भ राशि हुने जातकहरूका लागि चाहिँ शुभ नै समय रहेको छ। केही स्वास्थ्यमा गडबडी भए तापनि अन्य अन्य ग्रहको फल चाहिँ हजुरहरूका लागि शुभ छ सज्जनबिन। नआत्तिकन धैर्यतापूर्ण ढङ्गले अगाडि बढ्नुहोस्, शुभ रहनेछ। जय होस्, मङ्गलमय रहोस्, शुभ रहोस् हजुरहरूका लागि। यो महिना अत्यन्त शुभ बन्दै जाओस्। गरिएका आँटे ताकेका काम कारोबारहरू भगवती महालक्ष्मीका कृपाद्वारा परिपूर्ण हुँदै जाउन्। अब कुरा गरौँ मीन राशिका व्यक्तित्वहरूका लागि असार महिना कस्तो छ त, ग्रह गोचरको स्थिति कस्तो छ, सूर्यको प्रभाव विशेष गरिकन मीन राशिका जातकहरूको लागि यानि रोग भएको स्थिति सूर्यको प्रभावले रहनेछ र मानहानिको स्थिति बनिरहनेछ सज्जनबिन। सामाजिक काम कारोबार गर्दाखेरि पनि अत्यन्त सावधानी हुनुहोला र आफूले गर्ने कारोबारहरू कामहरूमा आफैले निर्णय लिने गरेका खण्डमा शुभ हुनेछ यस महिनामा चाहिँ, नत्र आफ्नै आफूले विश्वास गरिएका व्यक्तित्वहरूबाट विश्वासघातको स्थिति हजुरले बेहोर्नु पर्नेछ र आलोचनाहरू गर्ने व्यक्तित्वहरू, कुरा काट्ने व्यक्तित्वहरूका तपाईँको चाहिँ वृद्धि हुनेछ हजुरहरूका लागि चाहिँ यस महिनामा। त्यो भएका कारणले हजुरले चाहिँ सूर्यको आराधना अनिवार्य गर्नुहोला। ओम सुम सूर्याय नमः भन्ने महामन्त्रको जप अनिवार्य रूपमा गर्नुहोला र सूर्य भगवानलाई विशेष गरिकन अत्यन्त मनपर्ने प्रिय भनेको अर्घ चढाउन चाहिँ नभुल्नुहोला सज्जनबिन। यति गरेका खण्डमा हजुरको काम कारोबारमा जति पनि बाधा उत्पन्न हुन्छन्, सरकारी तवरदेखि लिएर समस्त विवादास्पद कार्यहरूदेखि लिएर सबै कार्यहरू बन्दै जानेछन् सज्जनबिन। अब कुरा गरौँ बुध ग्रहको स्थिति कस्तो छ। 15 गतेसम्म चतुर्थ भावमा रहेका बुधको प्रभावले धनलाभको स्थिति बनाइदिएका छन् र गुमेको धन पनि प्राप्ति हुने योग छ सज्जनबिन। भ्रमणका योगहरू पनि हजुरका लागि बनेका छन्। सकारात्मक सोचाइको वृद्धि हुनेछ र बोल्दाखेरि अत्यन्त सुमधुर बोल्नुहोस्, करुणामय सबैलाई प्रिय लाग्ने बोली बोलेका खण्डमा हजुरहरूका लागि चाहिँ अत्यन्त लाभप्रद रहनेछ यस महिनामा चाहिँ। तर 15 गतेपछि चाहिँ स्वास्थ्यमा केही गडबडी हुन सक्छ, हजुरहरू सावधानी अपनाउनुहोला सज्जनबिन। र खानपिनदेखि लिएर आहार विहारमा सुधार ल्याएका खण्डमा त्यो पनि शुभ हुँदै जानेछ, विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि। अब कुरा गरौँ शुक्र ग्रहको स्थिति। 21 गतेसम्म चतुर्थ भावमा रहेका शुक्रले चाहिँ धनहरूमा तपाईँको चाहिँ प्राप्ति हुनेछन्। धनहरू अर्थात् आर्थिक क्षेत्रमा विकास हुँदै जानेछ, डेभलप हुँदै जानेछ। हजुरहरूका लागि सुअवसरहरू प्राप्ति हुँदै जानेछन्। मजबुतको एक प्रकारको कन्फिडेन्स पावरमा वृद्धि हुँदै जानेछ र पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त सुमधुर ढङ्गले तपाईँको चाहिँ कार्यहरू सफल बन्दै जानेछन् सज्जनबिन। सफलताको शिखर हजुरलाई प्राप्ति हुँदै जानेछ। शुक्रको प्रभाव अत्यन्त शुभ देखियो हजुरका लागि चाहिँ। घुमफिरका योगहरू, आनन्ददायक योगहरू हजुरका लागि बनेका छन्। नयाँ नयाँ सेक्टरहरूमा, नयाँ नयाँ ठाउँमा तपाईँको चाहिँ भ्रमणका योगहरू बनेका हुनाले मन हर्षित रहला सज्जनबिन। र मङ्गलको स्थिति कस्तो छ त? द्वितीय भावमा रहेका मङ्गलको प्रभावले तपाईँको चाहिँ केही खर्चिलो स्थिति बन्न सक्छ। खर्च गर्दाखेरि अत्यन्त सावधान भइकन तपाईँको चाहिँ खर्च गर्नुहोला। धन खर्चको योगहरू बनाइदिएको छ। जग्गा जमिनमा तपाईँको चाहिँ लगानी गर्दाखेरि अत्यन्त सोच विचार गरिकन गर्नुहोला। नोक्सानको स्थिति बेहोर्नुपर्ने स्थिति रहन सक्छ सज्जनबिन। तर क्षेत्रगत रूपमा कुरा गर्दाखेरि विद्यार्थी वर्गका लागि चाहिँ शुभ समय रहेको छ। कृषि पशुपालन क्षेत्रमा लाग्ने व्यक्तित्वका लागि पनि अत्यन्त शुभ समय रहेको छ। विशेष गरिकन चाहिँ हजुरहरूका लागि चाहिँ शुभ दिनहरू 1 गतेको दिन, 2 गतेको दिन, 8 गतेको दिन, 9 गतेको दिन, 10 गतेको दिन, 11, 14, 28 र 29 गतेको दिन अत्यन्त शुभ रहनेछन् असार महिनामा। र केही सावधानी अपनाउनु पर्ने दिनहरू चाहिँ 3 गते, 4 गते, 12 गते, 13 गते, 30 गते, 31 गतेका जुन दिनहरू छन् यी दिनमा चाहिँ केही सावधानी रहनुहोला सज्जन दिन। कुनै पनि नवीन कार्य गर्नु पूर्व, नयाँ कार्यहरू गर्नु पूर्व हजुरहरूले चाहिँ विशेष गरिकन शुभ योगहरू, अमृत योगहरू पारिकन, अमृत बेलाहरू, लाभ बेलाहरू पारिकन गरेका खण्डमा पक्कै शुभ हुनेछ सज्जनबिन। जय होस्, मङ्गलमय रहोस्, शुभ रहोस्। हजुरहरूलाई भगवती महालक्ष्मीको कृपा सदैव रहिरहोस् मीन राशिका व्यक्तित्वहरूका लागि चाहिँ। जय होस्, मङ्गलमय रहोस्, सुमधुर रहोस्। ओम नमो भगवते वासुदेवाय नमः।
ओम नमो भगवते वासुदेवाय।